मरेपछि PCR, मरेपछि PCR चाहिँदैन। व्यवस्थित। मरेपछि PCR, मरेपछि PCR। व्यवस्थित गर, व्यवस्थित गर।
10 अरबको हिनामिना गरी नेपाली जनतालाई एउटा विद्यार्थी सङ्घले जुन आज
सरकार तेरो पाराले
कुरो धेरैवटा विषय समेटिएका छन्।
कति धेरै दुर्घटनाहरू घटेका छन्, कति धेरैले ज्यान गुमाउनु परेको छ।
पहिलो कुरो 10 अरबको हिसाब सरकारले पूर्ण रूपमा सार्वजनिक गर्नुपर्छ।
हुँदा हुँदा कैलालीमा हिजो एक महिलाले बलात्कारसम्म हुनु पर्यो, क्वारेन्टाइन कतिसम्म अव्यवस्थित छ भन्ने कुराको यो उदाहरण हो।
दोस्रो कुरो हाम्रा क्वारेन्टाइनहरू, हाम्रा हस्पिटलहरू जुन अवस्थामा छन् त्यसको सुविधा वृद्धि गरेर जानुपर्छ। तेस्रो कुरो सरकारले अहिले सरकारका मन्त्रीहरू कोरोनाका नाममा चाहिँ उपकरण ल्याउने नाममा भ्रष्टाचारमा अनियमिततामा जुन मुचिएका छन् उनीहरूमाथि कारवाही हुनुपर्छ।
यस्ता धेरै अव्यवस्था छन्, धेरै खालका विकृतिहरू छन्, सरकारले अनियमितताहरू गरेको छ। यसै बिचमा तमाम खाले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचारदेखि तमाम खालका अनियमितताहरू बाहिर आएका छन्।
अर्को कुरो सरकारले यो आरडिटी टेस्ट बन्द गर्नुपर्छ, PCR test व्यापक रूपमा गरिनुपर्छ।
सरकारको प्राथमिकता अहिले पनि यी विषयहरूमा छैन। राज्य सरकारको स्रोतलाई लुट बचाउनमै देखिएको छ।
नेपाली जनताले मरेपछि मात्र PCR test गर्न पाउने अवस्थाबाट अब नेपाली जनतालाई मुक्त गराउनुपर्छ।
कतै राष्ट्रपति भवनमा कार्पेट फेर्ने कुरा भइरहेको छ, कतै मन्त्रीहरूलाई जिम खाना चाहिएको छ, कतै प्रदेशका मन्त्रीहरूले गाडी राम्रो फोर्ने सुविधा लिने, कतै मुख्यमन्त्री र मन्त्रीहरूले धक्का थप्ने काम गरिरहेका छन्।
र अर्को रुकुम काण्ड, रुकुमको नरसंहारमा जो जो दोषी छन् तिनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कुनै पनि मामलामा उनीहरूलाई चाहिँ उम्किन दिनु हुँदैन। र हामीले हिजो भर्खर 16 बुँदे शैक्षिक मुद्दाहरू पेश गरेका छौँ। ती शैक्षिक मुद्दाहरू पनि सरकारले गम्भीरता साथ ती पुरा गर्न लाग्नुपर्छ भन्ने मुद्दाहरूसहित हामी सडकमा आएका छौँ।
आज यो कोभिड-19 को विरुद्धमा सबै जनता लड्नुपर्ने अवस्थामा।
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले जुन यो 10 अरब रुपियाँ खर्च भएको मनोमानी ढङ्गले यसको हिसाब किताब चाहियो र नेपाली जनतालाई क्वारेन्टाइनमा व्यवस्थित गरेर PCR परीक्षण तत्काल सुरु गर्नु पर्यो र राज्यको दायित्व जुन कुरा हो, नागरिकप्रति राज्यको जुन दायित्व थियो त्यो दायित्वबाट राज्य भाग्न खोजेको कारणले गर्दा त्यसको लागि आम नेपाली विद्यार्थी र नेपाली जनताको ले राख्नुभएको कुरालाई नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले सरकारको विरुद्ध आज आन्दोलन गर्यो। त्यहीँ सबै PCR check गर्नुपर्छ र सबै क्वारेन्टाइन व्यवस्थित ढङ्गले अगाडि लानुपर्छ र त्यहाँभित्रको सुरक्षा व्यवस्थादेखि लिएर त्यहाँको खानपान बसाइ एकदमै उच्च स्तरीय व्यवस्थित गर्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको माग हो।
जस्तो कि प्रधानमन्त्रीको राजीनामाको कुरा पनि उठाइरहनु भएको छ।
मैले सरकारले नेपाली जनताको मत लिएर नेपाली जनतालाई अप्ठ्यारो परेको बेलामा सबै ढङ्गले सहयोग गर्ने प्रतिबद्धता गर्न नसके प्रधानमन्त्री राजीनामा दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको यही हो माग।
के विडम्बना, कस्तो खाले संवेदनहीन सरकार। अब चाहिँ बजेट कस्तो आयो तपाईँहरूलाई थाहा छँदैछ। पानी जहाजको कुरा गर्यो बजेट, रेलवेको कुरा गर्यो, देशमा यहाँ चाहिँ जीवनयापन कसरी चाहिँ के छ भने बाँच्ने अहिलेको प्राथमिकता त्यो छ, त्यसलाई प्राथमिकतामा राखेर अहिले चाहिँ अर्थमन्त्री के भन्दै हिँडिरहनु भएको छ भनेदेखि अब त यहाँ खर्च चलाउने, साधारण खर्च चलाउने पैसा छैन, राजस्व छैन भनेर चाहिँ उहाँ चाहिँ विलाप गरिरहनु भएको छ। कस्तो खाले चाहिँ विरोधाभासपूर्ण कुरा हो। एकातिर सरकार चाहिँ त्यही अर्थमन्त्री अब जुन अहिले प्राथमिकताको विषय होइन त्यहाँ चाहिँ यति अरब र त्यति अरब चाहिँ छुट्याएको छु भनेर चाहिँ उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ, संसदमा बजेट प्रस्तुत गर्नुहुन्छ। अर्कोतर्फ त्यही अर्थमन्त्री के भन्दै हुनुहुन्छ भने अहिले त मलाई यो साधारण खर्च चलाउन पनि पैसा छैन, चालु खर्च चलाउन पनि पैसा छैन भनेको मतलब के हो? उसो भए त्यो विभिन्न शीर्षकमा पैसा राख्नु उहाँले कहाँबाट चाहिँ बजेटको व्यवस्था गर्नु भने मतलब यो सरकारको फोकस छैन। अहिलेको प्राथमिक समस्या के हो? जब एक्जिस्टेन्सको सवाल हुन्छ, अस्तित्वको सवाल हुन्छ, जीवन मरणको सवाल हुन्छ, त्यो बेलाको प्राथमिकता के हो? त्यो जीवन बचाउने प्राथमिकता हो। कोभिड-19बाट जीवन बचाउने प्राथमिकता नम्बर 1, स्वास्थ्यको प्राथमिकता नम्बर 2, यो बेरोजगारीबाट लकडाउनको कारण, उद्योग व्यवसाय बन्द भएको कारण जुन आर्थिक जीवन ठप्प भएको छ, पर्यटन ठप्प भएको छ, विदेशी रेमिटेन्स घटेको छ, त्यो अवस्थामा के गर्नुपर्ने हो? सरकारको प्राथमिकता के हुनुपर्ने? कसरी न्यूनतम रोजगारी सुनिश्चित गर्ने, कसरी दैनिक नागरिकको दैनिक जीवनलाई सम्बोधन गर्ने, उनीहरूको न्यूनतम खान पाउने हकलाई, बाँच्ने हकलाई सुनिश्चित कसरी गर्ने भन्नेमा चाहिँ ध्यान दिनुपर्ने होइन। त्यसमा पनि फेरि उहाँहरू बेखबर हुनुहुन्छ, आफै भन्नुहुन्छ यो खर्च छैन, साधारण खर्च चलाउने पनि छैन। अर्कोतर्फ चाहिँ विभिन्न चाहिँ प्राथमिकता बाहेकको क्षेत्रमा चाहिँ बजेट एलोकेसन गर्नुहुन्छ। यसमा पनि हाम्रो चाहिँ गम्भीर आपत्ति छ। सरकारको चाहिँ जुन क्रियाकलाप छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ र यो सरकारलाई हामी खबरदारी गर्छौँ। फेरि पनि हामी गम्भीर ध्यानाकर्षण यो सरकारलाई गराउँछौँ। एउटा, आरडिटी परीक्षण बन्द गरी आवश्यक स्वास्थ्य सामग्री र दक्ष जनशक्तिको उचित व्यवस्थापन गर्दै PCR परीक्षणलाई व्यापक रूपमा विस्तार गर। 2, PCR परीक्षण नगरी क्वारेन्टाइनबाट जुन घर 14 दिन भयो जाऊ भनेको छ, यो परीक्षण गर। असुरक्षित क्वारेन्टाइनहरू बन्द गरी सुरक्षित र मापदण्ड अनुकूलको क्वारेन्टाइनको व्यवस्था गर। असुरक्षित त्यो राख्ने भनेको झन् क्वारेन्टाइन हुनुभन्दा नहुनु राम्रो हो। 4, खाद्यान्न र न्यूनतम आम्दानीको अभावबाट गुज्रिरहेका आम श्रमिकहरू, दैनिक ज्यालादारीमा निर्भर श्रमिकहरू, सहर केन्द्रित स्थानमा डेरा गरी बसेका विद्यार्थीहरू, एकल महिला, अपाङ्गता, अशक्त नागरिकहरू, बालबालिका तथा ज्येष्ठ नागरिकहरू तथा आम नागरिक, तीभन्दा बाहेक पनि अरू नागरिकहरू पनि आम्दानीको अभाव झेलिराखेका छन्। सानो सानो स्व आर्जन गरेर बस्नेहरू पनि झेलिरहेका। आम नागरिकहरूको न्यूनतम आवश्यकता पूर्ति गर्न जीवन निर्वाह गर्ने आर्थिक प्याकेजको व्यवस्था गरोस्। त्यस्तै गरेर 5 नम्बरमा छ, सामाजिक दूरी कायम गर्ने व्यवस्थासहित स्थानीय निकायहरू मार्फत न्यूनतम आवश्यकता र खाद्यान्नको लागि कामको व्यवस्था गरियोस्। आम नागरिकलाई काम गर्न तयार छ, जे छ त्यहाँको चाहिँ सडक बनाउने होला, मर्मत गर्ने होला, सिँचाइ मर्मत गर्ने होला, जे त्यसमा काम दिएर उनीहरूको न्यूनतम आवश्यकता पूर्ति गरोस् र यो चाहिँ स्थानीय निकाय मार्फत, यो केन्द्रबाट हुँदैन। 6, विदेशबाट फर्कन चाहने नेपालीहरूलाई बिना भेदभाव न्यूनतम भाडा दरमा फर्कने व्यवस्था गरियोस्। सामाजिक सुरक्षा कोषको उपयोग गरी विदेशबाट फर्कन चाहने श्रमिकहरूलाई फर्कने व्यवस्था गरियोस्। उनीहरूले नै जम्मा गरेका पैसा हो त्यो, उनीहरू आपत पर्दाखेरि चाहिँ त्यसको प्रयोग नहुने, अनि के को लागि त्यो जम्मा गरेर राख्ने? कृषि क्षेत्रमा बिउ बिजन र रासायनिक मलको तत्काल व्यवस्था गरियोस्। बिउ बिजन र रासायनिक मलमा अनुदानको समुचित व्यवस्था गरियोस्।
स्थानीय तहमा गरिने कोभिड-19 सम्बन्धी स्वास्थ्य क्षेत्र र आर्थिक सामाजिक सहयोग र राहतको अनुगमन गर्न नागरिक समाजको समेत प्रतिनिधित्व हुने गरी सर्वदलीय संयन्त्रको व्यवस्था गरियोस्। केन्द्रमा भने होइन, स्थानीय तहमा त्यसको चाहिँ व्यवस्था चाहिँ गर्ने पनि हामी माग गर्छौँ। कोभिड-19 सङ्क्रमणको व्यवस्थापनको सन्दर्भमा सरकारले 10 अर्ब खर्च देखाएको र सरकारी निकायहरूबाट नै अलग अलग तथ्याङ्क आइरहेछ। यसमा व्यापक भ्रष्टाचार भएको सार्वजनिक भइरहेको अवस्थामा यसको स्वतन्त्र र निष्पक्ष छानबिन होस्। 11, जिल्ला जिल्लामा छिनछिनमा गरिने सरुवाले कोभिड-19 को व्यवस्थापनमा झन्झन सङ्कट थपेको हुनाले सत्तासीन दलको सीमित स्वार्थको पूर्तिको लागि गरिने यस्ता खाले निर्णयहरू तत्काल चाहिँ बन्द गरियोस्। 12, लकडाउनको परिस्थितिमा सत्ताको नजिक रहेकाहरूलाई जथाभावी पास बाँड्ने र अरू आम नागरिकहरूलाई आपतकालीन परिस्थितिमा पनि आवतजावत पास दिने आनाकानी गर्ने प्रवृत्ति बन्द गरियोस्। अहिले पनि अब यो अलिकति खोले पनि एउटा जिल्लाबाट अर्को जानु त फेरि त्यही पासको कुरा आउँछ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, पत्रकार, स्थानीय निकायमा अग्रपङ्क्तिमा रहेकाहरूलाई आवश्यक स्वास्थ्य सुरक्षा किटको समुचित प्रबन्ध गरियोस्। तर हामी भनिरहन्छौँ, उहाँहरू चाहिँ सुन्नुहुन्न। बढ्दो सङ्क्रमित क्षेत्रहरूमा रहेका अस्पतालहरूमा आवश्यक कोभिड-19 सम्बन्धी स्वास्थ्य उपकरणहरू र दक्ष स्वास्थ्यकर्मीहरूको तत्काल व्यवस्था गरियोस्। साथै अन्य स्वास्थ्य उपचार र सेवाको जरुरत भएका नागरिकहरूको स्वास्थ्य आवश्यकताहरूको व्यवस्था सुनिश्चित गरियोस्। अहिले त गर्भवती महिला, त्यस्तै गरेर चाहिँ यो चाहिँ मुटु रोग, अन्य चाहिँ अशक्त रोग भएकाहरूलाई पनि स्वास्थ्य उपचार बाट पनि वञ्चित हुने चाहिँ अवस्था आइरहेको छ। त्यसकारण यसको चाहिँ सारांशमा हामीले फेरि पनि हामी गम्भीर ध्यान आकर्षण यो सरकारलाई गराउँछौँ। एउटा आम नागरिकले भेदभाव बिना चाहिँ नपाउने, राम्रोसित काम गर्नुहुने चाहिँ अझ चाहिँ सम्पूर्ण चाहिँ गर्छौँ। आवश्यक पऱ्यो भने 7 दिनभन्दा पहिला नै।